है दर्शन नमस्ते सम्पूर्ण गाइसहरूलाई। आज चाहिँ फेरि ड्युटी टेम्के चोङमा पर्यो, फेरि पाइप पुर्नु, पाइप लाइन खनिसक्यो। आजदेखि चाहिँ फेरि पाइप पुर्नु पर्ने भएको छ मूलदेखि। र अहिले चाहिँ म घर ओरतिरदेखि बाटो लाग्दैछु, बिचमा फेरि तुसारो, आमामामा के साह्रो तुसारो परेछ हौ मेरो गाउँमा त। आमा, तपाईँहरूकोतिर चाहिँ कस्तो छ है गाइसहरू? हुन त 2225 को उचाइमा छ यो म उभिरहेको ठाउँ चाहिँ, मैले बनाइरहेको यो भिडियो चाहिँ। त्यसो भएको हुनाले आमा पुस फासफुस भनेर त्यसै भनिएको होइन रहेछ क्या। पुरा खरमा पनि यसरी पुरै तुसारो खुङ्खार परेको रहेछ। मासतिर चाहिँ कस्तो हुन्छ, जति सक्दो म स्पिड दिनेवाला छु, भिडियोलाई हेर्दै गर्नु होला गाइसहरू। हाम्रो नप्रतिभा यो क्लब ग्राउन्डको प्राङ्गणलाई हेर्ने हो भने अहिले बिहानीको पावन अवसरमा शीत खरो परेछ, पुरै माथि डाँडातिर पनि त्यस्तै छ। अब मेरो बाटो चाहिँ त्यतै हुँदै हुँदै यो टेम्के चोङसम्म हो। हेरौँ टेम्के चोङ पुगेरै पनि त्यहाँबाट पछिल्लो दृश्य कस्तो देख्न सकिन्छ भनेर देखाउने मेरो जमर्को चाहिँ छ। हेरौँ सम्भव कति हुन सक्ला गाइसहरू। अनि चाहिँ म यात्रामा छु। जे होस् यो सेताम्मे देख्दाखेरि चाहिँ हिउँ नपर्ला क्या, धेरै वर्षै भइसक्यो हिउँ नपरेको। ओहो सनराइजिङ पनि भइरहेको रहेछ गाइसहरू। आहा, ल दर्शन गर्नै पर्ने हुन्छ। आहा गाइसहरू, उकालोमा फोक्सो फुलिरहेको छ। जेट फाइटरको रफ्तारमा यात्रा सुरु भएको छ, किनभने आज टेम्के चोङदेखि पाइप पुर्दै पुर्दै आउनुपर्ने भएको हुनाले, छिटो जानुपर्ने भएको हुनाले बाटोमा यो तल देखाइराखेको ठाउँ मोटा बाँगाको जग्गा पर्थ्यो होला, पर्छ होला यो बेला पनि। मटाको चौर भनेर फुटबल खेल्ने हाम्रो जमानाको रङ्गशाला टिलिक्क टल्किरहेको रहेछ यो तुसारोले। अह, यो डाँडा पाखा यति बेलामा सम्झिनु पर्ने बाध्यता के रहेको छ भने गाइसहरू, यो डाँडा पाखामा उ बेलामा सेताम्मे हिउँ परेर चिलिक्क देखिन्थ्यो। अहिले त यही तुसारोमा चित्त बुझाउनु पर्ने बाध्यता भएको छ। के गर्नु, ग्लोबल वार्मिङ चेन्ज भनेर भनिरहेको स्थितिमा वैज्ञानिकहरूले त्यो त चमलुङमातिर पनि रिमाचोङतिर उच्च उठेको भागलाई रिमाचोङ पनि भनिन्छ होइन। त्यो धरतीको सबैभन्दा अल्गो ठाउँतिर पनि कुनै बेला हिउँहरू नपर्न सक्छ भन्ने उक्तिहरू पनि सुन्नमा आएको छ। त्यसो हो भनेदेखि नदी नाला यस्ता ठुल्ठुला तालहरू पनि सुक्नलाई कुनै बेर नलाग्ला भन्न सकिन्छ। प्रकृतिमा ह्रास आउन सक्दैन भन्न सकिन्छ गाइसहरू। पुरै यस्तो देखिँदैछ यो बेलामा। ओहो, मोटाको चौरमा त साह्रै दामी परेछ नि हौ। ओहो, सेतामै इतिहास भयो। ठ्याक्कै म चाहिँ फोक्सो फुलाएर माथिको टेम्के चोङसम्मको यात्रामा सिमानामै आइपुगिसकेको छ। यही हो सिमाना, खोटाङ र भोजपुरको सिमाना। र पाइप चाहिँ यहाँ छ है, 45-50 एमएमको पाइप हो यो चाहिँ, खोङ्खार छ। तर चाहिँ पानी अलिकति रमाएर आएन भन्ने खालको कुराहरू आएको छ। प्रेसर चाहिँ अलिकति उपभोक्ता हामीले खेप्नु परेको छ। पछि आउला ती कुराहरू पनि भन्न चाहिँ जोस् हरेक ठाउँमा प्रेसर सहनु परेको छ, आफ्नो ठाउँमा छ भन्दै म चाहिँ अगाडि हिँड्दै गर्दाखेरि देब्रे साइडतिर भोजपुर, दाहिने साइडतिर खोटाङ। अब फेरि क्यामेरालाई घुमाउँ दाहिनेतिर। खोटाङको केही भाग आदि सूर्यको किरणले भेटिएको छ, आदि ओझेल छ किनभने यो अलगै डाँडा भएर आदि देखिँदैछ घाम लागेको। ल यहाँबाट हेर्दाखेरि, यहीँबाट हेर्दाखेरि पनि 8000 भन्दा माथिको हिमाल तिनवटा त देखिँदैछ नै, ती चारपाटे जस्तो देखिने चामलाङ, चारपाटेको तल्लो मकालु हिमाल। हैत्तेरिका। अब फुल्ली हिमालको दृश्य देख्नका लागि चाहिँ म टेम्के चोङको पिक समिट गर्नै पर्ने हुन्छ। म त्यतैतर्फ लाग्नेछु। हेरौँ के कस्तो मौसमले साथ देला। यात्राकै क्रममा सेन्ज मुन्नुम ट्रेलले बनाइदिएको यो कटेजमा बसेर तातो पानी पिउनु पर्ने हो गाइसहरू। अब नजिक नजिकै आइसक्यो, करिब करिब टेम्के चोङको समेत गर्नुपर्ने भनेर भिजन लिएको छु। लाज टाउकै गयो झन्डै। तातो पानी पिउनु पर्यो गाइसहरू। शुद्ध तातो पानी। क्यामेरा ठडाउँ। अधिक हावा चलिरहेछ गाइसहरू होइन। एकछिन। तातो रह्यो पानी। अब चाहिँ सेलायो होला गाइसहरू।
था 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 त्यसका बाजेको मुखै पिल्सायो होला हौ झन्डै। आका आँसु नै झर्ने गरी ततिएछ नि हौ। तातो भएर कुखुराले जस्तै पानी पिउनु पर्ने स्थिति भयो क्या। तातो पानी पिएर केही अगाडि लाग्दै गर्दा यो हात्ती खर्का भन्ने ठाउँमा चाहिँ झनै सेताम्मे रहेछ तुषारो। आमा, सास बढिरहेछ। दह्रो चाहिँ सँगले कम्मर कसेर टेम्के चोङ चाहिँ आज समिट गरेर चाहिँ दृश्य के कस्तो देख्न सकिन्छ भनेर जाँदैछु म F-35 fighter जेटको गतिमा फिल्लिलिलिलिली। म यात्राकै क्रममा चाहिँ बेस क्याम्प भन्ने ठाउँमा आइसकेँ र GWT ले दिएको पानीको धारा चाहिँ सबैभन्दा पहिला यो बेस क्याम्पलाई फर्स्ट बनाइएको छ, देख्न सकिन्छ गाइसहरू। र अब यहाँ अगाडि के लेखेको रहेछ भन्दाखेरि फोहोर मैला खाल्डोमा फाल्नुहोस् भनेर चाहिँ यहाँनिर सचित्र देखाइएको रहेछ। अह, सिटी बज्यो त यहाँ हाम्रो टिमै छ कि के हो? GWT को फुल फर्म त थाहा छँदैछ, तर यो खुकुरी क्रस गरेर देखाइएको छ, यसको अर्थ चाहिँ गाइसहरू तपाईहरूलाई थाहा भए कमेन्ट बक्समा अवश्य जानकारी दिनुहोला। ब्रिटिसको यस्तो छ अनि इन्डियाको चाहिँ खुकुरी उत्तानो बनाएर क्रस गरिएको हुन्छ, त्यो चाहिँ देखाउन सकिएन, माफ पाऊँ। यसको यो खुकुरीको लोगोको अर्थ चाहिँ जानकारी कमेन्ट बक्समा है गाइसहरू। हेलो, ओ के छ हौ? केही छ? आमा, हाम्रो टिमहरू यहाँ आधी उधी बसेर काम गर्दै हुनुहुन्छ। ल ल बिहानीको खाना पनि पाक्दैछ है गाइसहरू। अब चाहिँ गाइसहरू यो मुन्धुम ट्रेलको बाटै बाटो जानुपर्ने हुन्छ। म चाहिँ अब टेम्के चोङको समेत नगरिन्जेलसम्म नाक ठोकिने उकालो छ, फोक्सो साइजभन्दा अलिक बढ्नेछ, गाह्रो हुनेछ। जे होस् त्यहाँ पुग्नुपर्नेछ। हैट, तुसारो त्यस्तै पुसको महिनामा जाडो उत्तिकै। आमामा। गाइजहरू, म उकालो निस्किँदाखेरि मृगको पाठा कराए जस्तो सुनिँदैछ, यो जङ्गलमा आउनुपर्छ। के लाँदै? के लाँदै?
सास बढेर फोक्सो पुरै फुलिसक्यो। म आधी उधी सिन्धुली ढुङ्गाको मुनि आएँ यो चौतारीमा। सदियौँ वर्षदेखि यसरी चिनो एउटा इतिहास रहोस् भनेर परपूर्वकालदेखि नै सदियौँ वर्षदेखि नै यसरी हाम्रो पुर्खाहरू खस्दाखेरि हामीले यसरी मेमोरी स्वरूप चौतारी हाल्ने गरिन्छ। जन्मसँगै मृत्यु त लिएर आएको भइन्छ नै, जसलाई इकोसिस्टम चाहिँ नाम दिन सकिन्छ। त्यसो भएको हुनाले अब ऊ बेलामा यस्ता खालका टेक्नोलोजीहरू थिएन, तर यो बेलामा प्रशस्ति पाइन्छ। त्यसो भएको हुनाले अहिलेको युगलाई डिजिटलको युग भन्न सकिन्छ, जो मैले भिडियो गर्दै हिँडिरहेको छु, बोलिरहेको छु, देखाइरहेको छु, चिनाइरहेको छु। त्यसो भएको हुनाले डिजिटलको युगमा प्रवेश गर्नु मान्दैन कोही कसै चाहिँ भने, कोही कसै चाहिँ भने डिजिटलको युगलाई फलोअप गरेर अगाडि बढिरहेको, फलो गरेर अगाडि बढिरहेको पनि देख्न सकिन्छ, जसबाट इन्कमिङको सोर्स पनि बन्न सक्छ। यद्यपि त्यो सोच विचार त होइन, इतिहास राखौँ, जन्मसँगै मृत्यु लिएर त आएका छौँ, तर संसारलाई के दिने भन्ने विषय छ। मेरो विषय यही नै रह्यो। हरेक नदेखिएको कुराहरू, जीव ठाउँहरूको दृश्य अवलोकन लगायत प्राकृतिमा अथाह प्रेमका साथ प्राकृतिमा अथाह प्रबलता शक्तिहरू र उत्तिकै सुन्दरताको खानीहरू भएको हुनाले तिनीहरूलाई निहालेर प्रत्यक्ष संसारलाई देखाउनु मेरो विशेषता पनि हुन सक्छ सायदै भन्ने ठहर गर्दै म अगाडि बढिरहेको छु। र अघि चाहिँ मृगको पाठा रहेछ, उसको माउले चाहिँ कुनै पनि त्यस्ता खालका हिंस्रकबाट जोगिनको निमित्त सेभ गर्दै कुदाउँदै झारेको रहेछ। मैले जुम गरेर पनि देखाइसकेँ अगाडि नै। अहिले चाहिँ म पुरा अब सेकेन्ड लास्ट स्टेपतिर आइसकेँ। टेम्के चोङको समिट गर्नको निमित्त सेकेन्ड लास्ट पोइन्टमा आइसकेको छु। हेरौँ, समयले नेटो पनि काटिरहेको छ, मेरो यात्रा पनि जारी छ। उत्तरी बेल्टको हिम श्रृङ्खलाहरू तन्ते लहर चाहिँ मिलेर मिलिलिली बसिरहेको देखियो। अब चाहिँ म करिब करिब टेम्के चोङ समिट गर्नु लागे। यहीँबाट जाने हो ठ्याक्कै, अब नजिकै आइसकेको छ टेम्के चोङको टावर है गाइस। सेताम्मे रहेछ है, सेताम्मे। हाम्रो पुर्खाले राखेको गोठ पो देखियो त यहाँ, साब्जु गोठ। ओहो, रमाइलो छ, आनन्द छ, तर के गर्नु, पुस महिना भनेको अत्याधिक हिउँ पर्ने समय चाहिँ हो, तर हिम श्रृङ्खलाहरूमा हिउँहरू यसरी धेरै नै पक्लेको देखिन्छ र कालो कालो डाँडाहरू देखिएको जस्तो देखिन्छ गाइसहरू। अब पश्चिमी बेल्टतिर हेर्दाखेरि खोटाङ बजारको सहर देखिँदैछ।
अब म परे गएर अवलोकन गर्नेछु। ठ्याक्कै टेम्के चोङको मन्दिरमा म आइपुगेँ। के रहेछ त भन्दा पछिल्लो जानकारी अनुसार ठिकै रहेछ छन चाहिँ, तर पनि यो धुप धुवारो लगाएर यसको खोल चाहिँ जताभावी तीर्थ यात्रीहरूले चाहिँ गोजी ब्यागतिरै लगेर जानुभए राम्रो हुने थियो कि भनेर अगाडिको भिडियोमा पनि केही व्यक्तित्वहरूबाट आइसकेको र मैले पनि बनाएँ। जे होस्, एक चक्कर लगाएँ मैले। यस भित्रको स्थिति पनि के छ हेर्न चाहे। ए डोहरू चढाइरहेको रहेछ। यो चाहिँ के भन्दाखेरि नेपालको अर्थतन्त्रलाई चाहिँ डाउन गर्नुको लागि हो। हमेसा कुनै पनि यहाँनिर चाहिँ चेक गर्ने एउटा कुनै व्यक्तित्व खटाइदिए खेर जाने थियो होला यो टल्लीहरू। यसलाई चाहिँ कुनै यो कम्पाउन्ड वरिपरि बार्नको निमित्त, सरसफाइ गर्नको निमित्त खर्च्याउन सकिन्थ्यो, तर त्यो सम्भव रहेन। देख्न सकिन्छ गाइसहरू, यसरी यहाँनिर दिनानुदिन आएर यसरी पैसाहरू चढाउने गर्दछ। यही मन्दिरलाई मर्मत सम्भार गर्न सके बजेटहरू त छुट्याउँछन्, हात्ती छिरो पुच्छर अड्क्यो मात्रै बनाउँछन्। यहाँको भौतिक संरचनाहरू करिब करिब भत्किएको देख्न सकिन्छ। गार्लाम गुर्लुम ती। त्यही भएर सरकारवाला बुद्धिजीवी वर्ग दार्शनिकहरूले पनि ध्यान आकर्षण गराए हुने थियो भन्ने लाग्छ। आह्वान यही भिडियो मार्फत। मन्दिर घुमिसकेर दर्शन एक खालको प्रे गरिसके पश्चात टेम्के चोङको यो भ्यू टावर म तर्फ लाग्दैछु। के कस्तो स्थिति हुन सक्ला, सायदै पहिरो आइसकेको रहेछ। यहाँनिर भन्दैछु मैले, यो टेम्के चोङ त्यसै पनि भ्यू थियो, उसै पनि हेर्दा हेर्दै ए सिसाहरू ड्याङ ड्याङ फुटाइदिएछ। अब यो केही समय पछाडि यहाँनिर चढ्नको निमित्त पनि अयोग्य हुनेछौँ, किनभने यो ग्लासहरू फुटाइदिन सक्ने सम्भावना प्रबल छ। यसको पनि सुरक्षा हुन सकेन भने। त्यही भएर सरकारवाला बुद्धिजीवी वर्ग होइन, त्यस्ता खालका दार्शनिकहरूले चाहिँ चाँडै ध्यान पुर्याउन सकेन भने यो दिनानुदिन जीर्ण अवस्थामा देख्न सकिनेछ। यो ग्लासहरू पनि यो अत्याधिक चिसोको कारणबाट समस्यामा पर्न सक्छ गाइसहरू। प्रवेशद्वारबाट म टेम्के चोङको समिट गरेर भ्यू टावर पस्ने जमर्को छ। ओहो, बदाम खाएर चाहिँ, बदाम फालेर चाहिँ मान्छेको परिचय कसरी दिन सकिन्छ हौ? मान्छेको परिचय कसरी दिन सकिन्ला क्या? यसो हेर्दाखेरि ए खाएर यता खोलिराखेको। हावाको अत्यधिक चापको कारण गाह्रो छ स्थिति। यो ट्रस्टको टावर हो, गाह्रो छ, पुरै मोटरसाइकल हाँके जस्तै आवाज आइरहेको छ, हरहर गरिरहेको छ। कुनै साइडको टिनहरू बजेको हो, हल्लिँदैछ जस्तो पनि लाग्छ, डर डर पनि लाग्छ यो टावर चढ्दाखेरि। कदम कदाचित कस्ता कस्ता प्राकृतिहरू त हलचल हुन्छ, यो भौतिक संरचना तहस नहस हुनु के समय लाग्ला र, त्यही पनि डर डर जस्तो पनि लागिरहेको छ। अब म टपमै आइपुगिसकेँ। खाइबरी चेपाइराखेको देखिन्छ। प्रत्येक भिजिटरहरूलाई, आन्तरिक पर्यटक, बाह्य पर्यटक जो कोहीलाई पनि बारम्बार भनिरहेको स्थिति, यसरी खाएर यसरी खोल्दै फाल्ने, 5-10 मिनटको कष्ट गर्नु नसक्ने, खाएर फाल्नुभन्दा नखाई बरु फालिदिनुहोस् भनेर पनि अगाडिको भिडियोहरूमा मैले जानकारी गराइसकेको छु। योचोटि पनि मैले भन्नै पर्ने भयो, यो खोलेर बाहिर निस्केर हेर्नुपर्ने हुन्छ। अलिअलि हल्लिँदो पनि रहेछ, मैले चेक गरेँ, सिस ताकेर हेरेँ। आहा, अब यहाँबाट हेर्नु पर्दाखेरि नेपालको झन्डा फिलिलिलिलिलिली भइरहेको छ होइन। अब यहाँबाट हेर्नु पर्दाखेरि एकजना सरले हावा चल्दैछ, म यतापट्टि गएँ। अब यहाँबाट देखिने हिमाल हिम श्रृङ्खलाहरू चाहिँ अब त्यति फुल्ली चिन्न चाहिँ सकिन्न, तर पनि जुम गरेर हेर्दाखेरि यहाँनिर यो चाहिँ चुयु भन्ने हिमाल रहेछ। अब यो चाहिँ जुम गर्दा पनि अब क्यामेराले भ्याएन। चुयु यो पनि निकै हल्का रहेछ, 8000 भन्दा माथिकै। ठ्याक्कै यतापट्टिको हिमालहरू नुम्बुरु हुनुपर्छ होइन। त्यस पछाडि यताउतिर केसार, केसार। अब यता आउँदाखेरि मेरा हिमाल हुनुपर्छ, यता सगरमाथा हुनुपर्छ, लोत्से, लोत्सार 8000 भन्दा माथिको हिमाल, चामलाङ यो चाहिँ 7000 भन्दा माथिको हिमाल हो। साइडमा रहेको चाहिँ मकालु। यो पनि 8000 भन्दा माथिको हिमाल छवटा। अब कञ्चनजङ्घा हिमाल, अब कञ्चनजङ्घा हिमाल चाहिँ यतिखेर देखिँदैन, बिहानी पख चाहिँ बेलुका पख मात्रै देखिन्छ। हाइट कति मिटर हो त्यो पनि टोटल्ली साध्य नै भएन। र यद्यपि हजुरहरू यो ठाउँदेखि, यो टेम्के चोङदेखि चाहिँ यसरी साह्रै सुन्दर हिम श्रृङ्खलाहरू हेर्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ। यहाँनिर धेरै खर्चहरू लाग्दैन, सामान्य सामान्य खर्चहरू भइपुग्छ। जे होस्, यहाँ आउनको लागि चाहिँ यही चोक्लावा भन्ज्याङ अर्थात् चखेवा भन्ज्याङदेखि यहाँसम्म आउनुको निमित्त ट्रेकिङ पनि आउन सकिन्छ। कुनै सवारी साधन भए यहीँसम्म आउन सकिन्छ। सजिलो छ यस ठाउँदेखि। एकदमै सुन्दर दृश्यहरू हामी अवलोकन गर्न सकिन्छ। जे होस्, म एक चक्कर घुमेर झर्नेछु। समयले नेटो काटिरहेको छ। 9:30देखि हाम्रो काम सुरु हुन्छ। र दक्षिणी बेल्टतिर हेर्नु पर्दाखेरि यही ठाउँदेखि टुवा भन्ज्याङ तलको चौरी अलिअलि देखिन्छ। अब क्यामेराले त्यति साह्रो काम नदेला। अनि अब डिसलाइट परिरहेको छ। पूर्वी बेल्टतिर हेर्दाखेरि तुवालो है तुवालो छ, के गर्नु, विकराल अवस्था छ मौसमहरू। अब देश विदेशमा आणविक बम गोला बारुदहरू पड्किरहेको हुँदाखेरि त्यसको असर जुनसुकै ठाउँमा पनि पर्न जान्छ, त्यही भएको हुनसक्छ। र अब सिलेचोङलाई अलिकति म जुम गर्छु है। सिलेचोङ भयो चाहिँ ल है त गाइजहरू भन्दै आजको भिडियो के कस्तो रहन सक्छ अन्तिम समयसम्म हेरेर साथ दिनुहोला भन्दै मनमा लागेका जिज्ञासा त्यस्ता खालका राय सल्लाह सुझाव भए तल कमेन्ट बक्समा अवश्य छोडिदिनु होला। केही जानकारी लिनुहुन्छ भने र जानकारी दिनुहुन्छ भने कमेन्ट बक्समा भेटौँ है त भन्दै म आफ्नो कार्यस्थल यहीँ तल पर्छ, हाम्रो दुईटा मूल छ, यहाँदेखि चाहिँ खन्दै लगेर हाम्रो गाउँठाउँसम्म पुर्याइसकेका छौँ। 16 किलोमिटरको लास्ट पोइन्टको भिडियो मैले देखाइसकेको छु। अब अन्तिम कहिले हुन्छ र कुन घरमा हुन्छ त्यो पनि म फाइनल्ली गाइसहरूमा ल्याउने छु भन्दै अहिलेलाई चाहिँ म अब ओह्राली लाग्ने हो कार्यस्थलतिर। यसलाई पनि क्लोज गरिदिइराखौँ। म यहीँबाट झर्ने हो, फिलिलिलिलिली पारेर। म चाहिँ टावर चढेर पनि झरिसकेँ। उत्तरी बेल्टतिर देखिएको हिम श्रृङ्खलाहरू देखिन सक्ने जति सक्दो प्रयास गरेर देखाएँ। चलिरहेको छ सिजन पनि चाहिँ। त्यसो भएको हुनाले अब मेरो टाइम भइसक्यो ड्युटीतिर लाग्नको निमित्त। बाँकी चाहिँ कमेन्ट बक्समा गाइसहरूले गरि नै रहनु भएको छ, धन्यवाद छ। बाँकी राय सल्लाह सुझाव अझ बढी आशा अपेक्षा राख्दै म कार्यथलो आजको त्यतैतर्फ लाग्न म लागे ट्याक्क पारेर। अह, यसो हेरे उत्तरतिर किन किन मनैलो भयो। आहा, हैन, यसो हेरे उत्तरतिर मनै त लोभाउँछ नि हौ यस्तो देख्दाखेरि। अब यो चिमलहरू फुल्नु केही महिना मात्रै बाँकी छ, बराबर धरतीलाई सजाइराखेको हुनेछ। अब ती दिन पर्खिराखेको स्थिति भन्नुपर्दाखेरि ग्यादरिङबाट ओह्रालो झर्नुपर्नेछ। ती भिडियोहरू पनि आउनु बाँकी छ। आइ टाउकै गयो कि के हो? आइ त्यसका बाजेको दुईटा चाना ल्याउ ल्याउ भने जस्तो पो भयो त। अब चाहिँ हाम्रो पाइप पुर्ने ठाउँतिर म आइसकेको छु। गाइसहरू को आइसक्नुभयो यसो हेरौँ। गाइसहरू खाजा नास्ता खाँदै हुनुहुँदो रहेछ। म पनि जस अघि नै आइसकेँ, टेम्के चोङको समिट गरेर आइसकेँ म। अर्ग्यानिक सिन यहाँनिर छ। हाम्रो केही टिमहरू आइसक्नु भइसकेको रहेछ। हामी दुईजना, चारजना, पाँचजना, कतिजना आइपुग्यौँ हामी। जाली हो यो चाहिँ गाइसहरू, यो यसले चाहिँ ट्याङ्की वरिपरि बार्ने हो। हुन त अब मान्छेलाई बारेर सकिँदै सकिँदैन, यो चाहिँ मेनली वस्तुभाउहरूलाई बार्ने हो। ल फाइनल मालिस। ओहो हो हो, यस्तो मोडालिटीको ट्याङ्कीको मूललाई चाहिँ यसरी सेप। भनेपछि पुरै यहाँ कस्तो थियो अब कस्तो भयो भन्दाखेरि अगाडिको भिडियोमा हेर्नुपर्ने हुन्छ। आमामामा, खरो है खरो। यताबाट चाहिँ सुकिजान्छ होला, यहाँबाट पनि पानी बग्दैछ है। चान्स कति हुनसक्छ पानी आउने समय। हेर्नु चाहिँ पुरा नाकहरू हुनसक्छ है गाइसहरू। गोमन नै रहेछ यहाँ चाहिँ, ठडिरहेको छ, अब्बुई हेरिरहेको रहेछ। बार मात्रै देखिने भएछ। माथिबाट छोपछाप गर्दाखेरि यहाँ पहिलाकै जस्तो त्यस्तै झारपातहरू जस्तो देखिने रहेछ गाइसहरू। हाम्रो काम चाहिँ सुरु भयो नाला पुर्नु। जस पानी सजिलै पुग्ने नै भयो भन्ने महसुस हामीले गरिसकेका छौँ। हाम्रो मूल चाहिँ त्यहाँ हो। अब यो मूल चाहिँ वरिपरि बारेर छेकेर पुरा पहिलेकै जस्तो जमिन बनाउनु पर्ने भएको छ। यो सिस्टम रहेछ गाइसहरू। फाइनल्ली लाखै नातिनी फेरि लजाउँदैछ क्या। खाजा खाइयो अनि यहाँनिर आगो पनि ताप्यो। यहाँनिर चाहिँ धेरै चिसो छ क्या, अब हाई एल्टिट्युड हो। टोटल्ली हाम्रो टिमहरू छौँ। के माम लिनुहुँदैछ हौ?
चाम्रे भात हौ मामा।
चाम्रे माम ल्याउनु हुँदैछ। अरू मकै भटमास अर्ग्यानिक छ। यहीँ हाम्रो चेलीहरू पनि थप हाम्रो छिरिङ दाजैको आमामा चाउचाउ बिस्कुट्स। तर अब जस जङ्क फुड भयो के गर्नु होइन, तपाईँहरूलाई यसो हामीले सकेसम्म जङ्क फुड नखानु भनेर भनेको, अब एकचोटि दुईचोटि मात्रै हो भन्ने हुँदैछ। अब खाना
यहाँ मलाई अलिकति हालिदिनुहोस्।
ल सुरु गरियो। मेरो चाहिँ यता छ, मामै हो मेरो पनि, ट्याक्क दाल र माम छ, सेयर गरेर खाइँदैछ। हामीसँग सामाजिक भावना पनि भएको हुनाले एक अर्कालाई हामीले यसरी खाजा नास्ता सेयर गर्ने गरिन्छ। जोस् यही हो मानवता हाम्रो भन्ने हामीले झल्कायौँ, आगो पनि सल्कायौँ,
बजीतिर
खाजा खाइसकियो।
लुगा चाहिँ कमरा चाहिँ लगाएको छैन, राख्नु चाङ लगाएर भनेकै छैन।
विवाह भतिज।
हिजो नि अबै लगाइराख्दा बरु
अब यहाँ चाहिँ सिम्बले तरुल हो, धेरै महँगो चिज हो यो चाहिँ, झापाबाट मात्रै आएको हो, चिज खतरा हुन्छ।
चम्चीहरू छ त्यहीँभित्र चम्ची अरे, मेरो चाहिँ त्यहाँभित्र कहाँ छ?
खाजा खाइसक्नु भयो हाम्रो
सक्यो खाजा खाएर जाडो भएर
पेमा, उहाँको नाम चाहिँ हाम्रो छिरिङ दाजुकोबाट खेताला तिर्नु आउनुभएको। हामीले खाजा नास्ता खायौँ। अधिक जाडो भएर समस्या भयो
तर 7 बजी हिँड्नु पऱ्यो।
के छ 7 बजी 6 बजी हिँड्नु।
हामीलाई।
ठिक्क चोखियातिर चाहिँ चोकिएर
प्याकेजिङतिर लाग्यौँ हाम्रो आफ्नो सामानहरू।
त्यो त रोटी किन्नु कति गाह्रो
जाडो चाहिँ लास्टै हो क्या यो ठाउँमा।
जाडो र पनि हामी चाहिँ फिटे चप्लीमा हुनुहुन्छ, हामी यस्तोमा छौँ र पनि
चप्पलमा र पनि काम गर्न चाहिँ छोडेको छैन।
पैसा
स्टिल काम गर्नु चाहिँ छोड्नु भएको छैन हाम्रो
2000, 2500, 1800
पेमा मुनुले।
तपाईँहरूले नि अनि पाउनु है।
हामीलाई के जाडो, नातिनी भान्जीलाई पो जाडो। त्यसो भए साप्जु बसे बत्तिस ठ्याक्क दामी स्याप्जु बसे।
हाम्रो आगो तापै हाम्रो गाइजहरूलाई नततै भएन, हामी एजै होल जाडो पनि भयो, भोलि पनि काम यतै भन्दैछन्। अब ल अलिक ठिकमा आउनु भएछ जस्तो लाग्यो हाम्रो।
हामी चाहिँ फर्स्ट टाइम हो कि त्यही भएर धेरै जाडो भएको।
राइट, जस यस्तोमा सर्भाइभल हुनुको निमित्त अलिकति गाह्रो गाह्रै हुने रहेछ।
सामान ओहोर दोहोर बोकेर हामी सम्भव हुँदैन नि त।
रुखको
टावरसम्म पुऱ्याउने गरी
अघिसम्म थियो
हाम्रो यता राजेश दाजै हुनुहुन्छ। राजेश दाजै, जेन्जी अध्यक्षले के गर अरे, के छ हौ, एउटा दिनु पर्यो नि त।
ठिक छ हजुर, हामी त खाजा भुजा खाएर मेरो नानीहरू जाडो भयो भनेर
आगो ताप्दैछौँ टेम्केको जङ्गलमा।
छिरिङ दाजैले दिइहाल्नु हुँदैछ।
आगो ताप्दैछ।
आगोलाई के भन्छौ,
कपाल लागेको छ कि यिनीहरूको करक भाँच्नु पर्ने।
आगोलाई के भन्छौ छिरिङ दाजै तपाईँहरूको भाषाबाट?
हाम्रो भाषाबाट तपाईँको मी
हजुर, हो मिलो त हाम्रो पनि त, अनि बान्ता भाषाबाट मी भन्छ नि हौ।
गुड हजुर गुड
भाषा मिल्यो हाम्रो छिरिङ दाजैसँग, हाम्रो भाषा मिल्यो त होइन दाजै, मी।
होस् हजुर होस्, मी भन्छौँ हामी पनि, दाउरालाई सिङ भन्छौँ।
ल जस ततिएर फाइनल्ली हामी चाहिँ जाने जमर्को गर्दैछौँ हाम्रो कामतिर, किनभने अहिले चाहिँ -0 डिग्री भन्दा पनि 30-35 पुगिसकेको छ चिसोले, त्यही भएर कठ्याङ्ग्रेको छ, माटोहरू पनि पुरा जाम भइरहेछ, काम गर्नु कठिन भइरहेछ। त्यही माथि हाम्रो चेलीहरू चाहिँ हाम्रो होइन चप्पलमा हुनुहुन्छ र पनि यतिखेरको समयसम्म टिकिसक्नु भइसक्यो।
हामी चाहिँ एकदम चप्पलमा छौँ है नदेखाउनु।
जस हार्ड स्ट्रगल भइरहेको छ।
तपाईँ आफ्नो भाषा जान्दै
हेरौँ अब हाम्रो के कस्तो रहन्छ।
बाउआमाले सिकाएन त्यसो त।
ल thank you very much.
थाहा पाइसके त सोधिस् त।
अब चाहिँ होइन हामी ब्यागहरू प्याकेजिङ गर्दैछौँ, हाम्रो सुरु भयो समय। जोस् अब हामी चाहिँ कामतिर लाग्नेछौँ। ल मेरो पन्जा ल त्यो चाहिँ, ल
काम हो काम, भोलि पुर्ने कि नपुर्ने भनेको यता हो। भोलि पुऱ्याउने भन्ने कुरा थियो, अब काम त गर्नु त।
हामी त झर्दैनौँ है फेरि बुढो मान्छे। यहाँ ओहोर र दोहोर कसले गर्छ?
त्यो मेरो हो दाजु। हजुर
लु हजुर लाग्यौँ है, अब
ल छिरिङ दाजुहरू हाम्रो टिमहरू ब्यागहरू एकदम आफ्नो
खाजा भुजा खाइयो, अब लागौँ।
अब लाग्ने कुरो भयो। हाम्रो काम अब यहीँदेखि सुरु होला जस्तो छ। केही टिम चाहिँ दुईजना चेलीहरू चाहिँ गिभअप दिनुभयो, उहाँहरू चाहिँ काम गर्नको लागि नसक्ने भनेर। गाँठ्यो मावली गाइजहरूसँग पछिल्लो समयमा भेट भयो। कहाँ थियो हाम्रो बलु बेबी पनि रहेछ, ज्वाइँ गाइज पनि यतै रहेछ, म हाम्रो सम्धि गाइज यता चाहिँ नि भेट भयो। हामी पनि जस रमाइलो लागिरहेछ। दुईजनाले चाहिँ गिभ अप दियो, नसकेर आज धमाधम भइरहेको छ। हाम्रो सेक्वाली इन्टरटेनमेन्ट पनि बिचरा रोगी मान्छे, पुरा अक्सिजन कम भएर गल्पन बान्नु भएको छ उहाँले चाहिँ।
त्यही हो, जाडो छ नि त।
केही दुईजना चेलीहरूले चाहिँ गिभ अप दिइसक्नु भइसक्यो। उहाँहरू चाहिँ जाडोमा काम गर्नु नसक्ने, आज चाहिँ बिदा एक खेताला भयो, भोलि दुईजना आउँछौँ भनेर गइसक्नु भयो भन्दा पनि झर्दै हुनुहुन्छ होला गाइजहरू होइन। यहाँ हुँदैन केही छैन यो चाहिँ होइन। अब चाहिँ हाम्रो चाहिँ काम switch the button finish the world गरियो गाइसहरू। अनि हामी चाहिँ छुट्टी भएर हामी झर्दैछौँ। त्यत्रो माथि हाई अल्टिच्युडमा हामीले काम गऱ्यौँ आज चाहिँ। केही जेन्जी गाइजहरू चाहिँ यहाँनिर यहाँको इन्भाइरोमेन्टसँग चाहिँ सेड्युल हुन सकेन, ज्यादै चिसो भयो, त्यसो भएको हुनाले गिभ अप दियो। तिनजनाले चाहिँ भोलि तिर्ने हिसाबले आउने सर्त गरेर जानु भइसक्यो। हामी चाहिँ तिनजना छौँ, पछाडि चाहिँ बल्लो बेबी आउँदै हुनुहुन्छ माथि कता होइन देखिएको छैन। त्यो चाहिँ हाम्रो अध्यक्षज्यू र त बाबै गाइज चिर परिचित बागलुङको साकेला गाउँपालिका वडा नम्बर 1 को खुङखार मान्छे व्यक्तित्वसँग भेट भएको छ। र हामी चाहिँ लाग्दैछौँ गाइजहरू। अब अझै तलसम्म भिडियो चाहिँ हुन्छ, तर मलाई चाहिँ अलिक तनाव आइपऱ्यो, म यसो व्यवस्था गरेर आउँछु है। छुट्टी भनेपछि गाइसहरू होइन, आमामा पुरा F-35 fighter जेटको गतिमा हिँड्छ है गाइजहरूले छोडेको है मलाई। आमा पुरै नि टाप ठोकिसक्यो नि हौ यार। आमा यहाँ ठ्याक्कै दाउरा लिएर आउँदो रहेछ हाम्रो विजयको रमाइलो कान्छाले। गोपाल किराँतीले पनि यसरी नै दुईटा रागा पालेर यसरी नै मुढा बोकेको सामाजिक सञ्जालमा चाहिँ गाइजहरू मैले देखेको हो। तर अहिले चाहिँ पहिले माओवादी पार्टीतिर थिए उनी, अहिले पनि माओवादी पार्टीमै आबद्ध, तर चुनाव चिन्ह चाहिँ तारा रहेको रहेछ क्या।
होइन, तारा हुँदैन, अब डन्ठा रहन्छ मेरो छुट्टै।
के गर्नु, डन्ठै भनेपछि त होइन कि मुड्का बनाउ त, मुड्का बनाउँदा त्यसो भएको हुनाले गाइसहरू यसरी यो राजनीति चाहिँ फोहोरी खेल भन्छ, तर असल राजनीतिका गुणहरू 11वटा छ पक्का पनि हो होइन, बिजोग छ क्या।
अब ढुङ्गा माटोतिर जाइन्छ हामी।
तर माटो पनि निकै राम्रो लागिरहेछ है गाइसहरू चाहिँ। माटो भनेको चाहिँ यति बिलिभर चिज हो नि, मान्छेले धोका दिन्छ तितो सत्य कुरा हो, तर प्रकृतिले कहिले पनि धोका दिँदैन। जे फालो माटोमा त्यही उम्रिन्छ र त्यही फल पनि दिन्छ। हेक्का रहोस् गाइसहरू। माटो भन्ने छ, फेरि माटो भनेपछि त छुट्टै छ है गाइस, यसजीको रौनक झन्कार होइन।
ढुङ्गा माटो छ है, ढुङ्गा माटो हुन सक्छ।
अब
खुट्टा ढुङ्गा माटो, रुख चाहिँ हुँदैन र।
जोस ठिक छ। अहिले मैले ठ्याक्कै सम्झिनु पर्दाखेरि चाहिँ गोपाल किराँतीले नै यसरी मुर्खा बोकेको सामाजिक सञ्जालतिर देखेको हुनाले ठ्याक्कै सम्झेको। सरी माफ पाऊ, त्यस्तै हो नि अब होइन। ल छुट्टी राखौँ च्याती राखौँ के गरौँ त।
म यता यो बोकेर लानु पर्यो। आउनु यहाँ त
ल त अब छुट्टी हुने लाग्यो, अब म चाहिँ लागेँ। हजुर
बन्द बन्द गरेको।
के चाहिँ ए मेरो बन्द हो नि, नत्र डाला गर्ने ज्यान यही हो।
पारसले फेरि सानो थर्काउँदैन होला। यो अपलोड गर्ने बित्तिकै फोन गर्दैछु म।
ल गाइसहरूकै है। ओहो लोकोता भनिन्छ गाइसहरू, यो चाहिँ पुरा कोपिला बस्दो रहेछ। यो पनि घमासान फुल्छ हेर्दा हेर्दै। सायद यो फुल्ली फुलेको बेला चाहिँ भिडियो आउँछ आउँदैन ठाउँमा छ गाइसहरू, तर दामी हुन्छ है एक सिजन त यो पनि। गाइसहरूले छोडेको छोडेकै गऱ्यो होइन। म पनि रनिङ दिँदैछु, घर पुग्नुलाई मुस्किल पर्ला कि जस्तो भएर रेस्ट गर्दैछु। रेस्ट अरे रेस्ट आरएसी। गाइसहरू चाहिँ यहाँ जाँदै रहेछ है। ओहो कतै अगाडि बढ्ला जस्तो छ त फेरि। बल्ल बल्ल F-35 fighter जेटको रेसियोमा रनिङ गर्दा चाहिँ भेटियो फेरि मेरो टिमलाई। जोस भत्तै अगाडि बढिरहेको अवस्था। फाइनली गाइस हाम्रो योगेश सरसँग भेट भयो।
तनाव छ, तनाव छ मलाई,
तनाव उहाँहरूको चाहिँ एउटा ठेको छ होइन, भेट भयो हाम्रो मित्रसँग धेरै समय पछाडि पो त, कति एक महिनै भयो होला।
तनाव।
उहाँको डिपार्ट चाहिँ खालि हेल्परको हेल्पर, पाइप तान्ने के तान्ने पऱ्यो तपाईँहरूको डिपार्ट चाहिँ?
म पाइप तान्ने, सबै तान्ने, सिमेन्ट बोक्ने, पिलर बोक्ने तनाव छ नि मलाई।
हजुर। आमामा गाइजहरू म हाँस उठिहाल्छ कि तनाव भनेपछि होइन, गाइजले राम्रै दिनुहुन्छ होइन, एउटा हास्य कलाकारको म पनि क्यारिकेचर गर्नु चाहिँ मन लाग्छ, त्यही माथि उहाँको एउटा ठेको चाहिँ तनाव भनेर भन्नुहुन्छ क्या। खास दिनचर्या कसरी बिताउनु भयो? एक महिनाको अन्तरालमा मात्रै भेट भयो तपाईँसँग।
तनावै तनावले गयो जिन्दगी, के गर्नु।
गाइसहरू देख्न सक्नुहुन्छ हाम्रो तनाव गाइस होइन, सम्धि गाइससँग भेट भयो। योगेश गुरुङ उहाँको शुभ नाम चाहिँ जस
त्यो टावरमा पनि तनाव भइरहेछ, घाम तातेर।
टावरको पनि उहाँहरूले चाहिँ के भन्छ नि अब मर्म बुझ्नुहुन्छ क्या, टावरलाई नि तनाव भइरहेको छ भन्छ। खास टेम्के चोङको टावरको भन्नु कि यता अगाडिको टावरको हो, खास कुन टावरको भन्नुभयो तनाव गाइस?
त्यो माथि चिसोले तनाव भएछ, यता घाम लागेर गर्मी भएर तनाव भएछ।
चिसोले पनि तनाव, गर्मीले पनि तनाव भयो भन्छ होइन गाइजहरू। भलाकुसारी यसो अगाडि बढ्दैछु, ब्याट्री पनि सकिन आँटिसक्यो क्यामेराको। अब जे होस् अगाडि बढ्दैछौँ हामी भन्दै भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहुने तमाम गाइसहरूलाई धेरै धेरै धन्यवाद भनिदिनु नि त हाम्रो योगेश गाइसको तर्फबाट पनि भनिदिनु नि त हाम्रो दर्शकहरूलाई।
तनाव छ नि मलाई यो चाहिँ। अब के अब ओह्रालोमा के अब के भनिराख्नु, त्यत्तिकै तनाव भइरहेछ।
हस् त गाइसहरू धन्यवाद, फेरि पनि अर्को नयाँ भिडियो सामग्री लिएर उपस्थित हुने नै छु भन्दै आजलाई चाहिँ बिदा माग्ने बेला भएको छ गाइसहरू भन्दै thank you so much all of you watch the video.
त्यो मोबाइललाई पनि तनाव भइसक्यो।
ढेन्टेरेङ है।